अन्तर्राष्ट्रिय दबावका बावजुद गाजामा मानवीय सहायता वितरण नभएको भन्दै संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। इजरायलले 11 हप्ता लामो नाकाबन्दी लगाएपछि सहायताका लागि ट्रकहरू सीमा पार गर्न थाले पनि गाजामा अहिलेसम्म कुनै सहायता वितरण नभएको भन्दै राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली अधिकारीहरूले मंगलबार 93वटा ट्रक गाजामा प्रवेश गरेको बताएका छन्। ती ट्रकहरूमा पिठो, बच्चाको खाना, चिकित्सा उपकरण र औषधिहरू लगायतका सहायता सामग्री छन्। तर राष्ट्रसङ्घले केरम सालोम क्रसिङको प्यालेस्टिनी भागमा ट्रकहरू पुगे पनि अहिलेसम्म कुनै सहायता वितरण नभएको स्पष्ट गरेको छ। यसैबीच सैन्य कारबाही तत्काल बन्द गर्न र मानवीय सहायतामाथि लगाएको प्रतिबन्ध हटाउन इजरायललाई बेलायत, फ्रान्स र क्यानाडाले चेतावनी दिएका छन्। गाजामा इजरायलको नैतिक रूपमा अक्षम्य सैन्य वृद्धिलाई लिएर बेलायतले व्यापार वार्ता स्थगित गर्ने बताएको छ। यसैबीच युरोपेली सङ्घ EUकी विदेश नीति प्रमुख काजा कालसले गाजामा इजरायलको कार्यलाई ध्यानमा राख्दै व्यापार सम्झौताको समीक्षा गर्ने बताउनु भएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने हमासले सबै बन्दी रिहाई नगरेसम्म युद्ध नरोकिने भन्दै अन्तर्राष्ट्रिय समुदायलाई जवाफ फर्काउनु भएको छ। गत हप्ता हमास शासित स्वास्थ्य मन्त्रालयले 11 हप्तामा कुपोषणका कारण 57 बालबालिकाको मृत्यु भएको तथ्य सार्वजनिक गरिसकेको छ।